पोखरी ताल पर्यटकीय स्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँ भने देख्न सक्नुहुन्छ, यता भने शान्तिको प्रतीक एकदम 3D। Hello साथीहरू नमस्ते, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला हैन? आज भने हामी पोखरी ताल घुम्नको लागि आएको है। यो माथिको यो बाटो भने माथि महाराष्ट्र जाने बाटो हो। यता गेट भइहाल्यो र यताको बाटो भने तल बजारतिर कौस्ती जता गए नि बाटो जता गए नि हुन्छ। पोखरी ताल पर्यटकीय स्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यता भने टिकट घर, टिकट काट्ने ठाउँ, यहाँ टिकट कति पर्छ।
पाँचजना बच्चा कहाँ लाग्छ र? चारजना मात्रै हो कि मैले चारजना मात्रै होइन।
टिकट काटेको नि भन्नु।
ल टिकट काट्यो है। अब पोखरी तालमा अहिलेसम्म टिकट लागेको थियो नि थाहा भन्नु पऱ्यो, सबै भन्नु पऱ्यो।
वाइफाई पनि हो? वाइफाई पनि देखा त कहाँ हो? अल सेवा।
वाइफाई पनि त्यसै भन्ने मात्रै हो, यहाँ फुल देखाउनु पर्ने होइन।
वाउ, सफा चट्ट परेको छ जे होस्। हामी भने अहिले पोखरी तालभित्र इन्ट्री गरिसक्यो। यहाँ चाहिँ पिङ खेल्नलाई पिङको सुविधा पनि रहेछ। 108 पिपल धाम तथा विष्णु मन्दिर प्रवेशद्वार। यो भित्र भने यो घेरोभित्र 108वटा चाहिँ पिपलको रुख छ है, हेर्न सक्नुहुन्छ। गर्ने भए पनि गर्ने होला भिडियोमा, गर्ने हो र। हेर्नुहोस् त, 108। ए यति मजाको एक साइज, लगभग एक साइजको छ। यता भने खुल्ला मैदान, यहाँ आएर पूजासुजा गर्ने टक्क सब सुविधा छ यहाँ। हेर्नुहोस् पुरा पार्क, माथि डाँडा हेर्नुहोस्, माथि भ्यू टावर। आज लगभग सिनहरू क्लियर छ। भित्र इन, फेरि यता हेर्नुहोस् है, पुरा पिपलको। ल हेर्नुहोस् कति मजाको छ यहाँ। यता भने देख्न सक्नुहुन्छ नेपालको प्रथम शहीद लखन थापा मगरको राम्रो मूर्ति राखिएको छ। यता भने शान्तिको प्रतीक गौतम बुद्ध। कस्तो घाम लाग्यो। यहाँ यसो बस्नलाई टक्क बनाएको छ, सुविधा चाहिँ यतिको छ है यहाँ। ए मजाले 20-25 जना अटाउँछ। यहाँ अझ फ्यान र लाइट भयो अझै राम्रो हुन्थ्यो।
यता पनि एउटा मूर्ति देखिन्छ, के रहेछ हेरौँ। यहाँ भने स्तनपान गराइरहेको मूर्ति रहेछ, एकदमै राम्रो, कस्तो राम्रो, एकदम राम्रो लाग्यो। यहाँ भने हाम्रो देशको नक्सा एकदम 3D मा जिल्ला जिल्ला छुट्याएर टक्क बनाएर राखेको छ। एकदमै राम्रो सुन्दर कलाकारिता यहाँ देखाएको छ। यता लेखेको छ, कृपया हातले नक्सा नछुनुहोला। म भने परे गोर्खाको गोर्खाली। हजुरहरू कुन जिल्लाको हुनुहुन्छ मिल्छ भने कमेन्टमा ट्याक्कै छोडिदिनु होला है त। यता भने ब्याकग्राउन्डमा केही पनि छैन, यता भने बन्दैछ। यहाँ बिचमा एउटा मन्दिर आउँछ र यता पानी हुन्छ पुरा पोखरी ताल। यसमा पानी आयो भने अझै यो पोखरी तालको चाहिँ अझै शोभा बढ्नेछ। चारैतिर यस्तो ढुङ्गा चाहिँ बिछाएको छ, एकदम दामी भएको छ अहिले चाहिँ। पस्नको लागि यहाँ टक्क ल। यसमा छ I love, हाम्रो गौरव, हाम्रो पोखरी ताल। यहाँ चाहिँ लभको चिन्हमा ट्याक्क यस्तो मिठो लेखिएको छ। यता भने पिकनिक पार्क
ल बाबा छोरा पोचिहालौँ पोचिहालौँ। राम्रो
कहाँ
ले तर ल श्यामले तर
बस्नु भयो।
है म त हजुर बस्नु, म खिचिदिन्छु तिनजनाको, बस्नु न तिनजना खिचिदिन्छु।
भयो यहाँ उख त्यति खासै छैन।
कस्तो राम्रो बनाएर
यस्तो राम्रो जोडेर हो कि आफै जोडेको यो? ओहो हो,
जोडाएको होला।
ए जो शीतल छ यहाँ ठाउँ, पिकनिक यता। पानी खा। यता छ गैँडाको मूर्ति तगडा यो। ओ भाइ पाटेबाघ। पार्कमा आएर हामी एउटा दुईटा फोटोहरू क्लिक गरियो र अब चाहिँ हामी घरतिर फर्किने सुरु गर्दैछु है।